साथीहरू नमस्कार, welcome to Computer Top Tech YouTube channel। आज पनि तपाईलाई स्वागत छ हाम्रो विशेष नयाँ भिडियोमा। आज हामी तपाईको लागि माइक्रोसफ्ट वर्ड प्र्याक्टिकल सेट 2 लिएर आएका छौँ र यो सेट 2 मा हामी तपाईसँग तीनवटा क्वेसन छ र आज हामी तपाईहरू जति पनि हुनुहुन्छ, फेरि पनि मैले दोहोऱ्याएँ, आज तपाई लोकसेवा तयारी गर्दै हुनुहुन्छ या तपाई कुनै पनि क्षेत्रमा काम गर्न चाहनुहुन्छ र तपाई एउटा कम्प्युटर सम्बन्धी कम्प्युटर अपरेटरको तालिम गर्नुहुन्छ भने तपाईहरूको लागि विशेष यो चाहिँ के रहेको छ, यो भिडियो रहेको छ। यसमा तपाईले कम्प्युटर रिलेटेडका जति पनि तपाईलाई कम्पिटिटिभ इक्जाममा प्र्याक्टिकल कम्प्युटर सम्बन्धी सोध्यो भने तपाईले चाहिँ यो रिलेटेड यसरी चाहिँ तपाईले आन्सर दिनुपर्ने हुन्छ, जसरी आज म सिकाउँदैछु है त साथीहरू। त साथीहरू आउनुहोस्, भिडियो हेर्छौँ हामी, यसमा सुरु गरौँ। अब सिम्पली चाहिँ हामीले माइक्रोसफ्ट वर्ड खोल्छौँ। यसमा चाहिँ हामी माइक्रोसफ्ट अफिस वर्ड 2007 मा हामी प्र्याक्टिस गर्छौँ र तपाईले लेटेस्टवाला अहिले माइक्रोसफ्ट वर्ड 2021 मा पनि तपाईहरूले प्र्याक्टिस गर्न पाउनुहुन्छ यही तरिकाले है त साथीहरू। त साथीहरू म पछिल्लो भिडियोहरूमा, यसपछि पछिल्लो भिडियोहरू जो अगाडि बन्नेवाला छ त्यसमा म तपाईहरूलाई माइक्रोसफ्ट अफिस वर्ड जुन लेटेस्टवाला छ त्यसमा पनि देखाउने नै छु र अहिलेको लागि हामी सिक्नको लागि सजिलो हुन्छ, त्यही भएर माइक्रोसफ्ट अफिस वर्ड 2007 मा हामी हेर्छौँ। त साथीहरू आउनुहोस्, यसमा हामी हेर्छौँ र हामीसँग सुरुमा क्वेसन रहेको छ यसमा insert a paragraph and make first letter drop cap। अब ड्रप क्याप बनाउनुहोस् भन्यो है त साथीहरू। यो ड्रप क्याप भने के हो त? अब ड्रप क्याप भनेको जस्तो तपाईहरूले पत्रिकामा देख्नुहुन्छ, विशेष गरेर पहिलो लेटरलाई के बनाएको हुन्छ त क्यापिटल हो, त्यस्तो टाइप्सको बनाउनुहोस् भन्यो। मैले अब यसमा के गर्छु त भन्दाखेरि साथीहरू सिम्पली यसमा मैले ऱ्यान्ड लेख्छु है त। यति गरेर इन्टर हान्यो भने मलाई प्यासेज आयो र यसले हामीलाई के क्वेसन गरेको छ त भन्दाखेरि पहिलो लेटरको हैन, फर्स्ट प्याराग्राफको पहिलो लेटरलाई भनेको फर्स्ट लेटरलाई ड्रप क्याप बनाउनुहोस् भन्यो। अब हामी ड्रप क्याप बनाएर हेर्छौँ। फर्स्ट लेटरमा जान्छौँ, यसलाई सिलेक्ट गऱ्यौँ। सिलेक्ट गरिसकेपछि हामी चाहिँ कहाँ जान्छौँ, इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि हामीसँग यहाँनिर ड्रप क्याप भनेर लेख्यो। यदि तपाईँले सिलेक्ट गर्नुभएको छैन भने ठिक छ, यहाँ ड्रप क्याप हाम्रो चाहिँ काम पनि गर्दैन कतिखेर है त। त्यही भएर तपाईहरूले यहाँनिर सिम्पली ड्रप क्याप यस्तो अवस्थामा काम गर्दैन र तपाईहरूले ओलाई ड्रप क्याप बनाउनु पर्यो भने तपाईले ओलाई सिलेक्ट गर्नुपर्ने हुन्छ र तपाईले चाहिँ सिम्पली यहाँनिर हामीसँग ड्रप क्याप छ, यो ड्रप क्यापमा तपाईले क्लिक गर्नुपर्ने र यस्तै तपाईले ड्रप्ड गरिदिनु भयो भने यहाँनिर देख्न सक्नुहुन्छ यो हाम्रो के हुन्छ, ड्रप्ड हुन्छ। यसरी तपाईले प्र्याक्टिकलमा यो ड्रप्ड गर्न पाउनुहुन्छ र तपाईलाई इन कहाँ भन्यो त, इन मार्जिन भन्यो भने तपाईले इन मार्जिन ड्रप्ड मात्रै भनेको छ, ड्रप क्याप मात्रै बनाऊ भन्यो भने त्यस्तो बेलामा तपाईले सिधै ड्रप्ड गराउनु होला। होइन तपाईले ड्रप्ड इन मार्जिन भनेर तपाईले सोध्यो भने त्यस्तो बेलामा तपाईले के गर्न सक्नुहुन्छ, यहाँनिरबाट गएर इन मार्जिनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ है त साथीहरू। यो तरिकाले तपाईले यहाँनिरबाट के गर्न सक्नुहुन्छ, सिम्पली ड्रप गर्न पाउनुहुन्छ है त साथीहरू। त साथीहरू पहिलोलाई हामीले ड्रप्ड गऱ्यौँ र अघिल्लो त्यसैमा हामीलाई क्वेसन गरेको छ। के क्वेसन गरेको छ भने second paragraph make toggle case। हामीलाई चाहिँ सेकेन्ड प्याराग्राफलाई चाहिँ टोगल केस बनाउने भन्यो। अब कसरी बनाउने त? त्यसको लागि तपाईँले सेकेन्ड प्याराग्राफलाई सिलेक्ट गर्नुपर्ने हुन्छ। यतिलाई गरिसकेपछि तपाईँले होममा जाने र यहाँनिरबाट गएर तपाईँसँग के छ भन्दाखेरि यहाँनिर हामीसँग विभिन्न केसहरू हुन्छ। चेन्ज केस भन्ने अप्सन हुन्छ, त्यहाँमा जानुभयो भने तपाईँले यहाँनिरबाट सेन्टेन्स केस पनि बनाउन पाउनुहुन्छ, लोवर केस पनि बनाउन पाउनुहुन्छ, अप्पर केस पनि बनाउन पाउनुहुन्छ र त्यसै गरी क्यापिटलाइज इच वर्ड पनि बनाउनु। र हामीलाई आज चाहिएको भनेको टोगल केस हो, त्यही भएर हामी टोगल केसमा क्लिक गर्छौँ। यति गर्ने बित्तिकै अब तपाईँले यहाँनिर पाउनुभयो त टोगल केस पाउनु भएन। अब यसलाई बनाउनका लागि तपाईँले पहिला के गर्नुपर्छ भने क्यापिटलाइज इच वर्ड गर्ने, ठिक छ। क्यापिटलाइज इच वर्डमा क्लिक गरिसकेपछि अब तपाईँले यहाँनिर के देख्नुहुन्छ भन्दाखेरि प्रत्येक वर्डको पहिलो लेटर के भइरहेछ, जस्तो वाइ, सी, ई सबै यो लेटरहरू के भइरहेछ, प्रत्येक वर्डको पहिलो लेटर क्यापिटल भयो। अब मैले टोगल केस बनाएर हेर्छु, यहाँनिर जान्छु भने टोगल केस गऱ्यो भने अब तपाईँले देख्न सक्नुहुन्छ टोगल केस भनेको जस्तो क्यापिटललाई स्मल, स्मललाई क्यापिटल बनाउने यस्तो टर्म्स हुन्छ, यसलाई हामी के भन्छौँ, टोगल केस भन्छौँ। भनेको मतलब स्मल लेटरलाई क्यापिटल, क्यापिटललाई स्मल बनाउने यस्तो टाइप्सको जुन एउटा चाहिँ टर्म्स हुन्छ त्यसलाई हामी टोगल केस भनेर भन्छौँ है त साथीहरू। त साथीहरू तपाईँहरूले यहाँसम्म क्लियर भयो होला हामीले कसरी चाहिँ टोगल केस बनाइन्छ भनेर। त साथीहरू यो त भयो हाम्रो के त एक नम्बर प्रश्नको सोलुसन कसरी हामीले यसमा सोलुसन गर्ने भन्ने बारेमा है त। अनि सेकेन्डमा चाहिँ हामीसँग के छ भन्दाखेरि सिम्पली चाहिँ हामीले सेकेन्ड नम्बर क्वेसनलाई चाहिँ हामी यसमा के गर्छौँ, सोल्भ गर्छौँ। अब यसमा हामीलाई के भनेको छ भने write a two heading and first heading make a title style and also second heading make a emphasis text भन्छ। अब हामीलाई के भन्यो भने दुईवटा हेडिङ लेख्नुहोस् र त्यो दुईवटा हेडिङ लेखे बापत एउटालाई त तपाईँले के बनाउनुहोस्, सिम्पली चाहिँ यसमा एउटालाई तपाईँले चाहिँ यहाँनिरबाट टाइटल बनाउने रे, अर्कोलाई चाहिँ इम्फासिस ट्याक्स बनाउने अर्थात् इम्फासिस स्टाइल बनाउने भनेर भनिरहेछ। भनेपछि अब त्यस्तो बेलामा हामीले के गर्न सकिन्छ त भन्दाखेरि यहाँनिरबाट गएर हामी नयाँ पेज ल्याउँछौँ। जस्तो एउटा मैले टाइटल लेखेँ, ल यसमा म सिम्पली लेख्छु स्टोरी भनेर लेखिदिन्छु है त साथीहरू। यो तरिकाले एउटा मैले the story भनेर लेखेँ, अर्को चाहिँ मैले के लेखिदिएँ भन्दाखेरि ल बिएससिआई भनेर लेखिदिएँ, बिएससिआई थ्योरी भनेर लेखिदिएँ है त साथीहरू। यति लेखेँ। अब मलाई पहिलो हेडिङलाई म के गर्छु भने पहिलो जुन टाइटल लेखेको छु यसलाई मैले टाइटल बनाउनु पर्यो भने अब हामीसँग स्टाइल भनेर हुन्छ। यो स्टाइलमा जानुभयो भने यहाँनिर हामीलाई टाइटल भनेर लेखेको हुन्छ, ठिक छ। हो भनेपछि अब तपाईँहरूले के गर्न सक्नुहुन्छ नि, यहाँनिर टाइटलमा थिच्नुभयो भने द स्टोरीलाई हामीले के बनायौँ त टाइटल बनायौँ। र सेकेन्ड प्याराग्राफलाई के गर्नुहोस् भनेको छ त also second heading make emphasis text, second हेडिङलाई के बनाउनुहोस्, इम्फासिस बनाउनुहोस् भनेछ भने अब हामी सेकेन्ड हेडिङ छ यसलाई हामी के बनाउँछौँ, इम्फासिस भने यहाँमा गएर हामी इम्फासिस भनौँ, इम्फासिस लेखेको हुन्छ है त साथीहरू। यो तरिकाले तपाईँहरूले के गरेर पाउनुहुन्छ, यहाँनिरबाट गएर सिम्पली तपाईँले टाइटलको के त सिम्पली टाइटल हेडिङ पनि बनाउन पाउनुहुन्छ, त्यसै गरी इम्फासिस स्टाइल पनि तपाईँले बनाउन पाउनुहुन्छ। त साथीहरू हाम्रो यो भयो सेकेन्ड क्वेसन कसरी हामीले बनाउँछौँ भनेर। त्यसै गरी हामीसँग फर्स्ट र सेकेन्ड क्वेसन हामीले सल्भ गऱ्यौँ र तपाईँहरूले यसमा कन्फ्युजन छ भने तपाईँ ब्याक गरेर हेर्न सक्नुहुन्छ है त। अनि यसै गरी make the cover page take year 2021 title the story writer Vinod Giri भनेको छ। यो तरिकाले तपाईँले यहाँनिरबाट गर्न सक्नुहुन्छ। जस्तो हेर्नुहोस् है त, यो ठाउँमा गएर अब म नयाँ पेज ल्याउँछु, यहाँमा कभर पेज ल्याउनु पर्यो। कभर पेज भनेको के हो त, जस्तो बुकको कभर पेज बनाउनु पर्यो होइन, हो त्यस्तो टाइप्सको बनाउनु पर्यो भने तपाईँले इन्सर्टमा जानुहोला, यहाँनिर कभर पेज भनेर लेखेको हुन्छ, कभर पेजमा जाने र तपाईँले एउटा चाहिँ चुज गर्ने एउटा फर्मेट। अब तपाईँले जुन ठिक लाग्छ एउटा फर्मेट चुज गर्ने। जस्तो फर इक्जाम्पल मानौ अहिलेका लागि मैले सजिलोवाला युज गरेँ, मानौ अहिलेका लागि ल मैले चाहिँ यो वाला कभर युज गरेँ। अब यसमा पिक the date भनेको छ, हामीले यसमा डेट राख्न सक्छौँ, जस्तो 2081 भनेर हामीले यसमा राखिदिन्छौँ, 2081 भनेर मैले यसमा डेट फर्मेट एड गरिदिएँ है त साथीहरू। अब यसमा यति गरिसकेपछि तलपट्टि चाहिँ हामीलाई के भनेको छ त सिम्पली यहाँनिर चाहिँ डकुमेन्ट टाइटल भनेको छ। हामीलाई यहाँ डकुमेन्ट टाइटल के राख्नुहोस् भनेको छ त टाइटल चाहिँ the story भनेर राख्नुहोस् भनेको छ। हामी त्यही गरेर के राख्छौँ यहाँनिर हामी चाहिँ सिम्पली the story भनेर राखिदिन्छौँ है त। अनि यहाँनिर कम्पनी नेम छ, यहाँनिर तपाईँहरूले केही पनि दिन सक्नुहुन्छ, एउटा नाम राखिदिन सक्नुहुन्छ यो तरिकाले है त। त्यसै गरी तपाईँहरूलाई राइटरको बारेमा भनेको छ। अब राइटरको ठाउँमा तपाईँले यहाँनिरबाट गएर राइटरको ठाउँमा पनि तपाईँले लेख्न सक्नुहुन्छ है त साथीहरू, यो तरिकाले, ठिक छ। यस्तो टर्म्सले तपाईँले यहाँनिर लेख्न पाउनुहुन्छ राइटरको हो भनेर है त। त्यसै गरी सब टाइटल भनेको हाम्रो चाहिँ के त स्टोरी भनेर सब टाइटल यस्तै राखिदिन सक्नुहुन्छ है, भनेको राइटर भनेर तपाईँले यहाँनिर लेखिदिन सक्नुहुन्छ। या अगाडिपट्टि यहाँनिर जे छ तपाईँले आफ्नो तर्फबाट एउटा राखिदिन सक्नुहुन्छ, जस्तो राइटर भने। अब प्र्याक्टिकलीमा तपाईँले जे जे भनेछ त्यही राख्दा राम्रो हुन्छ, तर अहिलेलाई मैले राइटर यो भनेर यसरी तपाईँहरूलाई देखाउनका लागि यस्तरी यो कभर पेज रेडी भयो। त यो तरिकाले हामीले के बनाउनु मिल्दो रहेछ त यहाँनिरबाट गएर सिम्पली चाहिँ हामीले यो धेरैवटा क्वेसनहरू युज गरेर एउटा कभर पेज, एउटा चाहिँ हामीले टाइटल स्टाइल, अर्को इम्फासिस ट्याक्स र अर्कोमा चाहिँ हामीले चाहिँ सिम्पली टोगल केस र फर्स्ट लेटरलाई ड्रप क्याप गऱ्यौँ। त साथीहरू आजको यो भिडियोमा हामीले विशेष के सिक्यौँ भने हामीले चाहिँ एमएस वर्ड प्र्याक्टिकल सेट 2 को बारेमा सिक्यौँ है त। ल अब हामी नयाँ ट्युटोरियल अर्को भिडियोमा सिक्नेछौँ। Thank you for watching this video.